हे 60 लाख नेपाली
अलि माथि है, अलि माथि।
नेपाली रुपैयाँ हे सुनौ बुझौ नेपाली दाजुभाइ, नेपाली दाजुभाइ, उद्धार गर्दा खसेछन् खड्ग दाइ विदेशी भूमिमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा। अब 82 वर्षकी आमा घरमा हुनुहुन्थ्यो, रुँदै हुनुहुन्थ्यो, यो सबैलाई थाहा थियो। त्यो आँसु पुछ्न कसरी सकिन्छ होला भन्ने एकदम कल्पना तपाईँ हाम्रो सबै मनमा थियो। हे बुढी आमा घरैमा रुँदैछिन्, घरैमा रुँदैछिन्, भन्दै छोरो कहिले हो आउने दिन विदेशी भूमिमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा। साना छोराछोरी घरमा बालबच्चाहरू कति रुँदै थियो होला त्यो अवस्थामा, अहिले पो हाँस्दै हुनुहुन्छ है। अहिले त आजदेखि त हाँस्नुपर्छ एकदम है। हे लाला बाला ओठु खसुकाई, ओठु खसुकाई, ल्याइदेऊ बाबा जेलबाट छुटाई विदेशी भूमिमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा। हे सहयोग गरौँ खड्गलाई बचाउन, खड्गलाई बचाउन, लाला बाला परिवार हँसाउन विदेशी भूमिमा, निर्दोष भनी के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, त्यो तिम्रो जुनीमा, त्यो तिम्रो जुनीमा। यो गीत अलिक लामो थियो, मैले शब्दहरू बिर्सेका कारणले यति यही गीत गाउन लाउनु।